नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। साथीहरू, आज हामीले आफ्नो कम्प्युटरमा रहेका डिलिट गर्न नसकिने फाइलहरूलाई, फोल्डरहरूलाई कसरी सजिलो तरिकाले डिलिट गर्न सक्छौँ र त्यो हामी डेमोन्स्ट्रेसन दिन गइरहेका छौँ। हुन त कम्प्युटरमा डिलिट गर्न नसकिने फोल्डरलाई दुई किसिमबाट डिलिट गर्न सकिन्छ। एउटा चाहिँ कमान्ड प्रोम्प्ट प्रयोग गरेर र अर्को एउटा सफ्टवेयरको माध्यमबाट। हामी आज कमान्ड प्रोम्प्टबाट सिक्ने छैनौँ किनकि यो अलिक कम्प्लिकेटेड छ र विभिन्न कमान्डमा गएर कमान्डहरू हान्नुपर्ने हुन्छ, सायद यो अलिकति गाह्रो छ। र त्योभन्दा इजी तरिकाले हामीले एउटा WinRAR सफ्टवेयरको मद्दतले कसरी हामी सजिलै तरिकाले डिलिट नहुने फोल्डरहरूलाई सजिलै डिलिट गर्न सकिन्छ आजको श्रृङ्खलामा हामी जान्नेछौँ। श्रृङ्खला सुरु गर्नुभन्दा पहिला सानो अनुरोध छ, यदि तपाईँले अहिलेसम्म हाम्रो नेपाली तालिम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन छ, सब्सक्राइब गर्नुहोला र यो पछाडिको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू सबैभन्दा पहिला आफ्नो इमेलमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ। यहाँहरूलाई पुनः स्वागत छ। मसँग कम्प्युटरमा एउटा फाइल छ, जस्तो यो फोल्डर छ। यो फोल्डरलाई म डिलिट अप्सन हान्छु। डिलिट अप्सन हान्दाखेरि यहाँ के भन्छ त, could not find this item भनेर भनिएको छ। Item not found, this is no longer located. यहाँ ड्राइभको लोकेसन दिएको छ, verify the items location and try again भनेर भनिएको छ। मसँग चाहिँ यहाँ ट्याक्स एन्ड फिज अपडेट भनेर एउटा फोल्डर थियो। यो फोल्डर क्यानट बी डिलिट भनेर रिट्राई गर्दा पनि यसले डिलिट गर्न सक्दैन भन्छ, क्यानट डिलिट होइन, डिलिट गर्न सक्दैन। यस्तो फोल्डरहरू धेरै भयो भने कम्प्युटर फुल हुँदै जान्छ। हामीले चाहिँ यसलाई डिलिट गर्नुपर्ने छ, मैले तर यसलाई डिलिट गर्न सकिरहेको छैन। र म एउटा थर्ड पार्टी सफ्टवेयर, सानो सफ्टवेयर, प्रायः त्यो सफ्टवेयर कम्प्युटरमा हुन्छ WinRAR, जुन सफ्टवेयर प्रायः मैले धेरै कम्प्युटरमा म आफै पनि युज गरिरहेको छु, तपाईँहरूले पनि पक्कै युज गरिराख्नु भएको होला। त्यो सफ्टवेयरको सहायताले हामी सजिलै डिलिट गर्न सक्छौँ। र त्यस सफ्टवेयर डाउनलोड गर्नको लागि तपाईँ आफ्नो इन्टरनेट ब्राउजरमा गइसकेपछि यहाँ फाइल हिप्पो या सिधै तपाईँले गुगलमा WinRAR भनेर RAR भनेर टाइप गर्न पनि सक्नुहुन्छ, या filehippo.com FILEHIPPO hippo.com यो वेबसाइटमा पनि तपाईँले विभिन्न सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। नर्मली यो एउटा पपुलर सफ्टवेयर हो। सिधै तपाईँले अगाडि देख्न सक्नुहुन्छ WinRAR 64 bit भनेर यहाँ क्लिक गर्नुहोस् र तपाईँको कम्प्युटर कुन 34 बिट छ कि 64 बाइट छ त्यो अनुसार तपाईँले सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। र यहाँ डाउनलोड अप्सन दिनेछ। मैले चाहिँ यो सफ्टवेयर अलरेडी डाउनलोड गरेर इन्स्टल गरिसकेको छु किनकि मलाई दैनिक आवश्यक परिरहेको हुन्छ यो सफ्टवेयर। यहाँ तपाईँले यहाँ गएर यो सफ्टवेयर तपाईँले यहाँ डाउनलोड अप्सनमा क्लिक गर्नुहोस्। डाउनलोड अप्सनमा क्लिक गरेपछि यो डाउनलोड स्टार्ट हुन्छ केही समयमा र तपाईँले डाउनलोड गरेर यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि अब कसरी यो सफ्टवेयरबाट हामीले त्यो फाइलहरू डिलिट गर्ने, अब हामीले त्यसको बारेमा हेरौँ। म यसलाई मिनिमाइज गर्छु। जस्तो म यो सफ्टवेयर यो फोल्डर डिलिट गर्नु छ भने यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि WinRAR यहाँ देखिनुहुन्छ, यसलाई एड टु अर्काइभ गर्नुहोस्। एड टु अर्काइभ गरिसकेपछि यहाँ एचिभमा चाहिँ सबैभन्दा माथि डिलिट फाइल आफ्टर एचिभिङ र यहाँ अर्काइभिङमा चाहिँ जानुभन्दा पहिला यसले एचिभ गरिसकेपछि यसलाई डिलिट गर्ने भनेर हामीले एउटा अप्सन टिक लाउँ र हामीले ओके गरिदिउँ। र यसलाई यहाँ चाहिँ हेरिराख्नु होला, यहाँ चाहिँ अब फाइल डिलिट भएको छ र जुन एचिभ भएको फाइल छ त्यो मात्र रहेको छ र यसलाई पनि तपाईँले सजिलै डिलिट अप्सन हानेर डिलिट गर्न सक्नुहुन्छ। र जस्तो अर्को पनि म डेमोन्स्ट्रेसन देखाउन गइरहेको छु। यहाँ चाहिँ यो एउटा फाइल छ, यो फाइल पनि म अहिले यहाँ चाहिँ डिलिट अप्सन हान्न तयार हाने, तर यतिखेर के भन्छ आइटम not found भनेको सेम हामीले डिलिट गर्न सक्दैनौँ। यो फाइललाई पनि म फेरि के गर्छु, राइट क्लिक गर्छु र यहाँ WinRAR मा जान्छु, एड टु एचिभ गर्छु र यहाँ माथि एचिभिङ अप्सनमा छ डिलिट फाइल आफ्टर अचिभिङ छ र यहाँ टिक लाउनुहोस् र यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यसलाई एचिभ गरिदिन्छ र प्रिभियस फाइल डिलिट गर्छ। एकदम इजी छ यो सफ्टवेयर, सबैले युज गरिरहेको हुन्छ र सजिलै कुनै पनि फाइलहरू फोल्डरहरू तपाईँले डिलिट गर्न कम्प्युटरले डिलिट cannot delete, location not found यस्तो मेसेजहरू दियो भने यो सफ्टवेयरबाट सजिलै डिलिट गर्न सक्छौँ भनेर आज हामीले सिक्यौँ। त पक्कै पनि तपाईँलाई यो भिडियो हेरिसकेपछि केही न केही त्यस्तो समस्या भएको भए हेल्पफुल भयो नै होला। यदि यो तपाईलाई थाहा छ भने यो भिडियो हेरिदिनु भयो सबैले, यसको लागि धन्यवाद। आगामी दिनहरूमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने बाचा गर्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।